मेरो नाम टिकाराम आचार्य।
ए हजुर,
तिम्रो पणीमा अब यो चाहिँ टनेल सर, यो मैले माछा काँक्राको चाहिँ टनेल झिकेँ।
यहाँ चाहिँ टनेलै बनाउनु भएको रहेछ नि त दाइले। हजुर,
अब यहाँ काँक्रा चाहिँ हिजो माग भएको हो। अब यहाँ चाहिँ अब यो लोकल काँक्रा भनेर अस्ति एकचोटि मैले फोटो फेसबुकमा हालिदिएको थिएँ। यो चाहिँ मिटर बढी,
मिटर बढी भन्नुभयो यो।
हजुर मिटर बढी, यो भित्र काँक्रा। यो चाहिँ अब
ए टनेलमा तपाईँले यो काँक्रा गर्नु लाउनु भएको छ तपाईँले चाहिँ यहाँनिर है काँक्रा लगाएर।
हजुर हजुर, यो चाहिँ हामीलाई यो अस्ति ओडाले दिनुभएको शान्ता मिसले, हामीले यो कस्तो फल्छ भनेर मासतिर पनि लाउँदैछौँ सिजन सिजनको। यो चाहिँ 1 मिटरै बढी भनेको थियो, मिटरमै लगभग भ्याउने खालको छ, फल्न थालिसकेको छ टनेलभित्रै।
ए यसलाई मिटरे बढी भन्नुको कारण चाहिँ यो 1 मिटर जतिको लम्बाइ हुन्छ।
हजुर 1 मिटरै होला सायद सर, 1 मिटरै छ, मिटरै बढी भन्छौँ हामी चाहिँ।
त्यो हिसाबले गर्दाखेरि यसको नामै मिटरे बढी।
यो चाहिँ ओडाले दिएको हामीलाई।
ए हजुर,
यो शान्ता हुनुहुन्छ अहिले हाम्रो गाउँको सबै कृषकहरू हेर्ने, उहाँले हेर्नु भएको छ। कृषि प्राविधिक शान्ता म्याडम, उहाँले चाहिँ हामीलाई आएको सुविधा तालिमदेखि लगायत हरेक कुरा दिनुभएको छ।
कृषि प्राविधिक चाहिँ हाम्रो शान्ता म्याडम हुनुहुन्छ।
अनि यस्तो यस्तो अङ्कल भनेर सल्लाह सुझाव के गर्ने, औषधि कसो गर्ने भन्ने कुरामा पनि फोन गर्दाखेरि जतिखेर पनि उहाँले यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भन्नुभएको छ। हामीलाई बेला बेलामा दिनुभएको छ सल्लाह सुझाव। अनि टनेलहरू हरेक कुरा ओडाले पनि सरसहयोग गर्नुभएको छ। नवराज दाइले, अब ओडा अध्यक्ष हाम्रो नवराज दाई हुनुहुन्छ अहिले, उहाँ पनि आउनुभएको छ दुई तिनचोटि, अगुवा कृषक पनि भन्नुभएको छ, बेला बेलामा तालिमहरूमा पठाइरहनु भएको छ। अब राम्रै फलेको छ अहिलेसम्म ओडाले दिएको बिउ। मैले परार पुरस्कार पनि ल्याएँ, ओडैबाट ल्याएको बिउहरूले पुरस्कार पनि दिनुभएको थियो। त्यतिखेर मलाई दुईवटा पुरस्कार पाएको थिएँ, पहिलो पुरस्कार र दोस्रो।
यता भित्र पनि छिरौँ एकपल्ट कस्तो छ
हस् सर,
लामो लामो फले।
त्यो चाहिँ तपाईँले
काँक्रा चाहिँ
के पाउनु भएको छ पुरस्कारमा भाइ?
कृषि मेला प्रदर्शनीमा हुनु पर्यो है।
कृषि मेला प्रदर्शनीमा हजुर
भाइ के के पुरस्कार पाउनु भएको छ भन्नु न।
मैले त्यतिखेर पहिलो र दोस्रो प्रमाणपत्र, अनिखेर यो चाहिँ लोकल काँक्रा,
लोकल काँक्रा।
यो लोकल काँक्रा सबै हेर्नु होला। हिजो बेचियो 40-50 केजी लगभग हिजो दिए सरहरू आउनु भनेर। यता छ है
यो त सानो छ, यो लोकल काँक्रै हो।
यो लोकल, यो लोकल त्यो उताको अर्को, यो लोकलै काँक्रा, यो लोकलै काँक्रा है, लोकलै काँक्रा।
यो चाहिँ लोकल काँक्रा है।
यो टनेलबाट मैले थुप्रै नै बेचेँ
काँक्रा घरिमा पाइयो त है, कस्तो
हजुर। अनि यो चाहिँ सानो काँक्रा
त्यही त भनेको दाइ, तपाईँलाई आज काँक्राकै भात, काँक्राकै दाल, तरकारी,
सर, यो चाहिँ सानो काँक्रा,
काँक्राकै अचार होइन।
काँक्राकै पानी पनि काँक्राकै।
यसलाई चाहिँ यो चाहिँ मेन सलादका लागि एक नम्बर
ए
ए यो चाहिँ अर्कै अर्कै जातको काँक्रा भन्नुभयो
मानिन्छ। यो अर्कै जातको काँक्रा। यो चाहिँ अब यस्तो है, यो काँक्रा जति फल्ने अहिलेसम्म मलाई कुनै अनुभव छैन। यो काँक्राले चाहिँ भाइरलै भएको थियो एकचोटि, अहिले चाहिँ यो लास्ट काँक्रा हो।
है,
लास्टमा पनि यो सानो हरियो सानो लोकल सलाद खाने काँक्रा, यो चाहिँ सबै सलादको लागि मिल्छ मिल्छ हजुर मिल्छ।
यो कुन कुन लोकलै भन्नुभयो है? यो चाहिँ सलाद खाने काँक्रा एउटा चाख्नु मिल्छ दाइ? खोइ चाख्नु त एउटा ल्याउनु त सलाद खाने काँक्रा। यता त ठुलो ठुलो हुन्छ, अलिक सानो सानै हो, त्यत्रो भए हुन्छ। ए सलाद खाने काँक्रा विशेष यसको चाहिँ
यो चाहिँ सलाद खाने काँक्रा विशेष यसको चाहिँ सलाद र अचार चाहिँ अति उत्तम, धेरै उत्तम छ। त्यता लोकल काँक्रा, यसलाई चाहिँ अचार र सलादमा चाहिँ एकदम।
हो
यो काँक्रा एकचोटि मैले सुरुमा अहिले सकिँदै आएको है, यति फल्ने काँक्रो लगभग मैले देखेको पनि थिइनँ।
हो
यहाँ हेर्नु होला है, झुप्पा झुप्पै छन्, एकदम फलाइएको छ।
थोरै छ कि कस्तो मजाले फलेको हेर्नु त। आमामामामा,
फल्न पनि धेरै राम्रो फलेको, तर यो छिट्टै फलिगएको। रोपाइ पनि यो अस्ति भर्खरै फागुन अन्तिमतिर हो।
यो एक महिनाका बिचमा फल्ने काँक्रा हो। यो चाहिँ एक रोपेका एक महिनामा फल्ने काँक्रा हो। मैले यो टनेलको यतिबाट मात्रै मैले 40,000को, यति आधीबाट 40,000को चाहिँ बेचेँ।
यो टनेलबाट तपाईँले 40,000।
टनेलबाट उताको फाल्टै यताको फाल्टै मात्रै। यो चाहिँ भाइरलै भएको थियो, फेसबुकमा लगाएको, मलाई मलाई भनेर धेरै माग आएको थियो। मैले फोन नम्बर पनि दिएँ, अझै पनि लिन सक्नुहुन्छ। नम्बर 9861
तपाईँको नम्बर एकछिन पख्नु है, भन्नु त तपाईँको नम्बर।
9861 3062 12, अर्को 9745 46 11 65मा सम्पर्क गर्नुभयो भने म घर घरै पुर्याउन सक्छु, तयारी छु जतिखेर पनि। म चाहिँ कृषक परेँ, मेरो नाम चाहिँ टिकाराम आचार्य, दिक्केल नगरपालिका 1। हाम्रो मेन टार्गेट चाहिँ नयाँ बस्ती कृषक समूहलाई हो। हाम्रो नयाँ बस्ती कृषक समूहबाट हो यो चाहिँ सबै यो टनेलहरू पाएको हामीले समूहबाट सबैजनालाई मैले बाँडेको छु, एक एकवटा बाँडेका छौँ, सबैमा भाइरलै भएको थियो एकचोटि। अहिले चाहिँ अब सकिँदै आएको सिजन हो।
भनेपछि तपाईँले अहिले दिएको नम्बरमा सम्पर्क गर्नु भने काँक्रा घर घरमै उपलब्ध।
हजुर काँक्रा चाहिँ म घर घर पुर्याउन सक्छु,
पुर्याइ पनि राखेको छ।
पुर्याइ पनि राखेको छु, पुर्याउँछु अर्डर अनुसार उहाँलाई कुन चाहियो भनेर।
अर्डर अनुसार दिनमा 4 पेटी समेत पनि लग्छ भाइले।
अब यताको चाहिँ उता पनि छ लोकल काँक्रा, अलिअलि माथितिर छ, यता पनि छ। यहाँको चाहिँ हिजो टिपियो। अब कन्ट्याक्ट गर्नुभयो भने अहिले पनि म लगिदिन सक्छु जतिखेर पनि।
अब त्यहाँ चाहिँ अलिकति नटिपेको थियो, त्यसमा यसमा यो चाहिँ खिर्रा जातको। अब पछिलाई यो फालेर एकचोटि यसमा टमाटर लाउने भन्ने विषय छ। अनि फेरि सिजनको पछिलाई यो चाहिँ एकदम अचार र सलादको लागि चाहिँ धेरै उपयुक्त मान्नु भएको छ।
अन्त यो काँक्रामा के यस्तो रोगहरू लागेको छ छैन?
अहिले मेरोमा चाहिँ खासै भेटेको छैन, यता लोकललाई चाहिँ अलिकति भेट्यो, यसलाई चाहिँ भेटेन। यति फल्ने काँक्रा मैले लगभग अहिलेसम्म देखेको पनि थिइनँ। यो बिउ मैले बाहिरबाट झिकाएको, राजु दाईकोबाट होइन।
काँक्रा खेती गर्नुभएको चाहिँ तपाईँले कति वर्ष भयो?
म सुरुवात चाहिँ लगभग मेराबाट बिउ माग्ने चाहिँ अहिले पनि 1000 मान्छे छन्। अस्तिको त्यो भाइरलले फेसबुकमा लगाइदिएको थिएँ मैले, भाइरलबाट भएको त्यतिखेर चाहिँ यो कुरा माथि उसमा पनि प्रधानमन्त्री कार्यालयमा ध्रुव सरले पनि भन्नुभएको थियो, त्यो बिउ मलाई उपलब्ध गराइदिनु भनेर। अस्ति मास्टर जीवनाथ दाईले पनि 5 लाखको बेच्थेँ भन्नुहुन्थ्यो बिउ, मैले नि उहाँलाई एउटा काँक्रा टिपेर पकाएर दिएको हुँ। उहाँबाट मेरो चाहिँ पेसा केही छैन, मात्र कृषि हो। अब मेरो एउटा ठुलो छोरा सफ्टवेयर इन्जिनियर पढ्दैछ, मेरो दोस्रो पेसा केही छैन। हामी जम्मा दुईजना बस्छौँ, एउटा सानो छोरो थियो। अहिले म स्कुलमा भर्खर कार्यरत भएको त्यहाँ सहयोगीका रूपमा, अनि त्यहाँ ल्याउनु परेकाले त्यहाँ ल्याएको छु। न मेरो बोर्डिङै पढ्थ्यो, 9सम्म पढ्यो। अब
यो तपाईँले वार्षिक आम्दानी काँक्राबाट कति गरिराख्नु भएको छ?
मेरो घर चलाएर सर लगभग दुईवटा नानीहरूलाई पढाउन अब यति हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुन्न। हामीले काँक्राबाट त 1-1.5 लाख रुपियाँ चाहिँ 1.5देखि 2 लाख रुपियाँको चाहिँ बेच्छौँ। राम्रो भाउ पायौँ भने 3.5 लाख 3 लाख रुपियाँ त्यस्तै बेच्छौँ सर हामी।
अहिले चाहिँ केजीको कसरी भन्नुभयो, अहिले के छ भन्नुभयो भाउ?
यो चाहिँ 70ले जाँदैछ, त्यो हरियो लोकल काँक्रा चाहिँ 100ले बेच्दैछु। मैले चाहिँ 150 200ले बेचेँ, दाइले चाहिँ 250ले बेच्नुभयो।
ल हस्, तपाईँलाई धन्यवाद छ है, काँक्रा हेर्नु पाइयो।
हस् नमस्ते।
ल हस् हस्।
हस् हजुर हस्।